नेपाल युरोप अनलाइन टेलिभिजनमा भरत पाण्डेको नमस्कार। आज हामी कोरोना अर्थात् कोभिड-19 को बारेमा अपडेटका साथमा उपस्थित भएका छौँ। कोरोना अर्थात् कोभिड-19 ले सारा विश्व नै आक्रान्त बनिरहेको छ। अहिलेसम्म कोरोनाका कारण 179वटा देशहरू प्रभावित भएका छन्। चीनमा स्थिति सामान्यतर्फ उन्मुख भइसके पनि यति बेला युरोप र अमेरिका सबैभन्दा बढी प्रभावित भएका छन्। वर्ल्ड मिटरका अनुसार अहिलेसम्म अमेरिकामा सबैभन्दा बढी 1,24,356 जनामा कोरोनाको संक्रमण पुष्टि भइसकेको छ भने 2,236 जनाको मृत्यु भएको छ।
भात चामल।
यस्तै 4,378 जना निको भई घर फर्किएका छन्। दोस्रो स्थानमा रहेको इटलीमा अहिलेसम्म 92,472 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ, जहाँ 10,023 जनाले ज्यान गुमाइसकेका छन्। आज मात्र इटलीमा 756 जनाको मृत्यु भएको छ। यसैगरी इटलीमा 13,030 जना निको भई घर फर्किएका छन्। तेस्रो स्थानमा रहेको चीनमा स्थिति सामान्यतर्फ उन्मुख भएको छ। 81,039 जनामा संक्रमण भएकोमा 75,448 जना निको भई घर फर्किसकेका छन्। त्यहाँ 3,300 जनाको मृत्यु भएको छ। संक्रमित संख्याको हिसाबले चौथो स्थानमा रहेको स्पेनमा अहिलेसम्म 6,606 जनाको मृत्यु भएको छ। त्यहाँ आज मात्रै 624 जनाले ज्यान गुमाएका छन्। स्पेनमा 78,799 जनामा संक्रमण भएको छ भने 14,709 जना निको भएका छन्। बाँकी अपडेटको साथमा सहकर्मी दिनेश पोखरेल।
नमस्कार, म दिनेश पोखरेल। यता बेलायतमा अहिलेसम्म 19,522 जना संक्रमित भएका छन् भने 1,228 जनाले ज्यान गुमाएका छन्। बेलायतपछि सबैभन्दा बढी नेपालीको बसोबास रहेको पोर्चुगलमा अहिलेसम्म 119 जनाको मृत्यु भइसकेको छ भने 5,962 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पोर्चुगलमा आज मात्रै 19 जनाले ज्यान गुमाएका छन्। संक्रमणको आशंकामा 20 जना नेपालीलाई क्वारेन्टाइनमा राखेर चेक जाँच भइरहेको छ। ओदिमेरा भन्ने क्षेत्रमा 17 जना र फारो भन्ने क्षेत्रमा 3 जना कृषि फार्ममा काम गर्दै आएका नेपालीलाई कोरोना संक्रमणको आशंकामा क्वारेन्टाइनमा राखिएको छ। यस्तै फारोमा अन्य 6 जनालाई घरमै सेल्फ क्वारेन्टाइनमा रहन आग्रह गरिएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै प्रभावित क्षेत्र पुगेर फर्किएका कमल भट्टराईले जानकारी दिनुभयो। सरकारले सर्वसाधारणलाई संक्रमणको शङ्का लागे तत्काल जानकारी गराउन हटलाइनको व्यवस्थासहित उपचारमा निकै तदारुकता देखाएकाले नआत्तिन र संक्रमणको जोखिम कम गर्नका लागि आवश्यक सावधानी अपनाउन एनआरएन पोर्चुगलले आग्रह गरेको छ। संक्रमण नियन्त्रणका लागि सरकारले देशमा आपतकालको घोषणा गर्दै अत्यावश्यकीय बाहेक अधिकांश सेवा बन्द गराएको छ। सकेसम्म घरबाट ननिक्लन सर्वसाधारण नागरिकलाई सरकारले आग्रह गरेको छ, जसका कारण सधैँजसो मानिसहरूको चाप र भिडभाड रहने क्षेत्रहरू सुनसान प्राय देखिएका छन्। अनुमानित झण्डै 30,000 को हाराहारीमा रहेका नेपालीहरूमध्ये अधिकांश कृषि र होटल तथा रेस्टुरेन्टमा काम गर्दै आएका छन्। यद्यपि पछिल्लो समय कोरोनाको त्रासका कारण कृषि farm, hotel, restaurant, shopping complex लगायत व्यवसाय बन्द भएपछि सयौं नेपाली कामविहीन बनेका छन्। पोर्चुगलको बसोबास कार्ड प्राप्त गरेकाको हकमा अवस्था हेरी सरकारले भत्ता उपलब्ध गराउने भए तापनि रोजगारदाता कम्पनीले भर्खरै कागजी प्रक्रिया सुरु गरेकाहरूको कन्ट्र्याक्ट क्यान्सल गर्दै व्यवसाय अनिश्चित कालसम्मका लागि बन्द गरेपछि लाखौं खर्चेर आएकाहरूलाई घर भाडा तिर्न र खान बस्न नै समस्या भएको छ। भनिन्छ सेवा नै धर्म हो र स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसबाट बच्नका लागि हामी सबै आफ्नो ठाउँमा सतर्क रहौँ। यस कठिन परिस्थितिमा अप्ठ्यारोमा परेका नेपालीलाई आफ्नो ठाउँबाट सक्दो सहयोग गरौँ। हवस् त आजका लागि कोरोना अपडेट यति नै। सूचना, सन्देश र जानकारीका लागि नेपाल युरोप अनलाइन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।